जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सचरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुभरं शरणं प्रपद्ये। परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका दिव्यमय युगल चरणारविन्दमा सतत दण्डवत नमन गर्दै प्रातस्मरणीय परमपूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा दण्डवत नमन गर्दै विभिन्न देश विदेशबाट, दूरदराजबाट, गाउँ नगर अनि सहरबाट, कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने तमाम भक्त सज्जन महानुभावहरूमा राधेश्यामको नमन अभिनन्दन गर्दै आदरणीय भक्त सज्जन महानुभाव, हरेक दिन झैँ आज पनि हामी जगद्गुरु सन्देश कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। अहिलेको समयमा प्रातस्मरणीय परमपूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट सर्वेश्वर शालग्राम भगवानको पावन महिमा यहाँहरूले श्रवण गरिरहनु भएको छ। श्रद्धेय सज्जन महानुभाव, यो समय नछुटाइकन हजुरले हरेक दिन हेर्दै जानुहोला। अगाडि अगाडि तुलसी शालग्रामको महिमा र भगवानका दिव्य महिमा, लीला, गाथा कथाहरू जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट हजुरले सुन्न पाउनुहुनेछ। यिनै कुराहरूको निवेदन गर्दै आउनुहोस् श्रद्धेय महानुभाव, विलम्ब नगरिकन पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित सर्वेश्वर शालग्रामको दिव्य महिमा अब हामी सबैले श्रवण गरौँ।
को तटमा जानुभयो र तपस्या गर्न थाल्नुभयो छोरालाई प्राप्ति गर्ने इच्छाले। पुत्र प्राप्तिको सालङ्का नामरेका ऋषिका छोराको नाम हो नन्दी, जो शिवजीका बाण हुन्। उनले गएर शालग्राम क्षेत्रमा कठोर तपस्या गर्दा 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 एक दिन भगवान विष्णु विशाल सालको वृक्षका रूपमा प्रकट हुनुभयो। आश्चर्य माने हिमालयमा 81 सालको वृक्ष, यो के अद्भुत। सालङ्का ऋषि छक्क पर्नुभयो अनि त्यो सालको वृक्षलाई हात जोड्नुभयो र ऋग्वेदका मन्त्रले स्तुति गर्नुभयो, भगवानलाई देख्नुभयो। तर देखिसक्दा भगवान त्यहाँ अन्तर्ध्यान भएर फेरि उत्तर साइडमा जानुभयो, अथर्ववेदका मन्त्रले स्तुति गर्नुभयो, फेरि पूर्वतिर जानुभयो, यजुर्वेदका मन्त्र स्तुति गर्नुभयो, फेरि दक्षिणतिर जानुभयो, सामवेदका मन्त्रहरूले स्तुति गर्नुभयो। अन्तिममा भगवानलाई बाह्र बाह्र स्तुति गरेपछि भगवान त्यो सालका वृक्षमा प्रकट हुनुभयो, विशाल दिव्य शङ्ख चक्र गदा पद्म लिएको। अनि हे सालङ्कान, तिम्रो तपस्याबाट म खुसी भएँ, के वरदान माग्छौ भनेर सोध्नुभयो। सालङ्कानले भन्नुभयो, प्रभु मलाई एउटा छोरो दिनु पर्यो भनेपछि भगवानले भन्नुभयो, ए छोरो त तिम्रो 3 कल्प पहिले जन्मेर शिवजीको वाहन नन्दी भएर बसेको छ, थाहा छैन? ए हो र, राम राम राम, मलाई के थाहा भन्नुभयो। अनि के अरे उहाँलाई अरू के चाहन्छ प्रभु, सदैव हजुरको भक्तिमा मन लागोस् भनेपछि सालङ्कान नामरेका ऋषि त्यहीँ बस्नुभयो। उनै सालङ्कान नामरेका ऋषिले स्थापना गरेको ग्रामको नाम शालग्राम भएर यो चर्चा लिङ्ग पुराणमा बडा व्यापक आएको छ। यो चर्चा तपाईँलाई सुनाएँ मैले। अब अगाडि गएर ययातिले ययाति नाम भएका राजा हुनुहुन्थ्यो, यदुवंशीका शिरोमणि ययाति। उनी ययातिका वंशमा यदु आदि तुर्वसु आदि हुँदै गएर यदुवंशी उत्पन्न भयो। उनै पछाडि गएर वसुदेव देवकी भगवान श्याम सुन्दर प्रकट हुनुभयो। त्यही वंशका राजा ययातिले शालग्राम क्षेत्रमा आएर तपस्या गर्नुभएको प्रसङ्ग लिङ्ग पुराणमा छ। भृगुतुङ्गे तत तपस्तप्त्वा तत्रैव च महाशयः साधयित्वा तनसनं सदा र शरमाप्तवान्। बडे बडे ऋषिहरूले तपस्या गर्ने गण्डकी तट क्षेत्रमा रहेको भृगुतुङ्ग नाम रहेको शिखरमा आएर ययातिले कठोर तपस्या गर्नुभयो। त्यही गण्डकीको क्षेत्रमा तपस्या गरेका हुनाले ययातिका वंशमा उनै भगवान शालग्राम श्रीकृष्ण भएर प्रकट हुनुभएको पावन प्रसङ्ग यो लिङ्ग पुराणमा वर्णन गरेको छ। सभ्या शैलवती सती, धेरै प्रसङ्ग छन् यसमा शालग्राम क्षेत्रका विषयमा। यो पनि मैले तपाईँहरूलाई वर्णन गरेँ। यसको अर्थ के भने कुनै पनि अब यहाँ नीलगिरी पर्वतको पनि लिङ्ग पुराणमा बडो मिठो चर्चा छ। ज्ञानयोगम समासाद्य गाणपत्यमवाप्नुयात् नीलाद्रि शिखराख्यम वा प्रासादम य सुशोभनम। प्रासादम भनेको गृह, घर, प्रासाद भनेको घर। नीलगिरी नीलाद्रि पर्वतलाई भगवानको प्रासाद या धाम भनेको छ, दिव्य धाम हो नीलगिरी पर्वत। त्यहाँ भगवान शालग्राम नित्य निवास गर्नुहुन्छ। नीलाद्रि शिखराख्यम वा प्रासादम यसुशोभनम, भगवान श्याम सुन्दरको शालग्रामको दिव्य देवालय हो, देवालय पर्वत हो नीलाद्रि पर्वत, यो भगवानको दिव्य आलय हो भनेर बताइएको छ। त्यहाँ नित्य शालग्राम भगवान निवास गर्नुहुन्छ भनेर यो लिङ्ग पुराणको प्रसङ्ग तपाईँलाई मैले सुनाइरहेको छु, जहाँ शिवजीको व्याख्या हुने ग्रन्थ हो, जहाँ सर्वत्र शिवका चर्चाहरू छन्। त्यस पुराणमा भरिभराउ शालग्रामको चर्चा पनि आएको छ। अब अझै गण्डकी दण्डकी घोषा सोणा सत्यवती तथा, उनी नीलगिरी पर्वतका नजिकमा गण्डकी नाम भएकी नदी कलकल बग्छिन्, तिनै गण्डकीका गर्भबाट परमाराध्य भगवान शालग्राम प्रकट हुनुहुन्छ। गण्डकी दण्डकी घोषा सोणा सत्यवती तथा भनेर गण्डकीको पनि लामो चर्चा यस पुराणमा लिङ्ग पुराणमा गरियो। यस कारणले हेर्नुहोस्, शिवपर ग्रन्थ, देवीपर ग्रन्थ, कुनै पनि ग्रन्थ हो, वायुपर ग्रन्थ, अग्निपर ग्रन्थ, जुन जुन ग्रन्थ तपाईँहरू पल्टाएर हेर्नुहोस्, शालग्राम भगवानको चर्चा नभएको पुराण तपाईँले पाउनुहुन्न। स्मृति ग्रन्थहरूमा पनि पाउनुहुन्न, प्राय शालग्रामको चर्चा छ। आह्निक आदि ग्रन्थहरूमा पनि छ, निर्णय सिन्धु धर्म सिन्धुमा पनि शालग्रामको चर्चा भएको, त्यो पनि तपाईँलाई मैले सुनाउँछु। र यसरी यो लिङ्ग पुराणमा भएका शालग्रामको चर्चा पनि मैले संक्षिप्त रूपमा तपाईँलाई निवेदन गरिरहेको छु। अब अगाडि विष्णु पुराणमा जाउँ हामी। विष्णु पुराणमा, अब विष्णु पुराण त स्वयं पनि भगवान विष्णु परक ग्रन्थ भएको हुनाले यसमा शालग्रामका विषय नहुने कुरै भएनन्, तर यसमा म धेरै जान्न, किन धेरै चर्चा छ शालग्रामको। यसमा तपाईँलाई मात्र विशेष एउटा दुईवटा श्लोक निवेदन गर्छु। अगाडि भन्नुहुन्छ यहाँ, यो विष्णु पुराणको द्वितीय अंशको पहिलो अध्याय, द्वितीय अंश, यहाँ चारवटा अंश छन्, त्यसमा दोस्रो अंश, द्वितीय अंश विष्णु महापुराण द्वितीय अंशको पहिलो अध्यायको 24 श्लोक। वर्षे श्वेते सुतान पुत्रान पुत्रान अभिषिच्य सभूमिपः। अब के गर्नुभयो भन्दाखेरि यहाँ अग्निन्द्रले आफ्ना छोरालाई, अग्निन्द्र नाम रहेका राजाले आफ्ना एउटा छोरालाई शालग्राम क्षेत्रको वर्षको राजा बनाइदिनु भयो। ल हेर्नु, वर्ष श्वेते सुतान पुत्रान नविशिच्य सभूमिपः, पृथ्वीको राजा बनाइदिनु भयो आफ्ना पुत्रलाई। कहाँ? शालग्राम महाक्षेत्रम, शालग्राम महापुण्यम, जहाँ शालग्राम महापुण्य क्षेत्र छ त्यहाँ अग्निन्द्रले आफ्ना एउटा पुत्रलाई, त्यसको चाहिँ जहाँ श्वेत पर्वत छ, श्वेत पर्वत भनेको नीलाचलाश्रितम वर्षम, नीलगिरी पर्वतको आश्रय गरेको, श्वेतगिरीको आश्रय गरेको शालग्राम क्षेत्रको समीपमा अग्निन्द्रले आफ्ना केतुमाल नाम रहेका राजालाई, पुत्रलाई यस वर्षको राजा बनाइदिनु भयो, अभिषेक गर्नुभयो। अभिषिक्त छ भूमि पह, यस्तो क्षेत्र हो शालग्राम। अगाडि भन्नुहुन्छ शालग्राम महापुण्यम मैत्रेय तपसेयो। हे पुत्र, मैत्रजीलाई पराशरजी भन्नुहुन्छ, हे मैत्रजी, त्यस पछाडि अग्निन्द्रले आफ्ना पुत्रलाई हिमालयमा जाऊ र शालग्राम क्षेत्रमा गएर तपस्या गर भन्नुभयो। अग्निन्द्रले पनि गएर शालग्राम क्षेत्रमा तपस्या गर्नुभयो। यसको लामो चर्चा यो अध्यायभरि छ। अर्थात् स्वयं अग्निन्द्रले पनि आएर शालग्राम क्षेत्रमा तपस्या गर्नुभयो, भरतले पनि आएर शालग्राम क्षेत्रमा तपस्या गर्नुभयो, ऋषभदेवले पनि आएर शालग्राम क्षेत्रमा तपस्या गर्नुभयो। उनी ऋषभदेवको राजधानी वर्तमानको गुल्मी जिल्लाको रेसुङ्गा हो। ऋषभदेवको राजधानी त्यही ठाउँमा ऋषभदेवले राज्य गर्नुहुन्थ्यो। अनि त्यहीँ भरतजी हुर्कनुभयो, बढ्नुभयो, राज्य गर्नुभयो, पुरा आर्यवर्तको शासन गर्नुभयो। त्यसरी रेसुङ्गाबाट, ऋषभ पर्वतबाट त्यस पछाडि अनि उत्तरार्धमा उत्तरतिर लाग्नुभयो र वर्तमानको म्याग्दी जिल्लाको गलेश्वर क्षेत्रमा आएर भरतजीले तपस्या गर्नुभयो, 3 जन्मसम्म साधना गर्नुभयो भन्ने प्रसङ्ग यो विष्णु पुराणको द्वितीय अंशको पहिलो अध्यायको 34 श्लोक, 35 श्लोक आदि इत्यादिमा सबै वर्णन भएको छ। यो तपाईलाई मैले वर्णन गरेँ। अब हामी बृहन्नारदीय पुराण, यो बृहत काया, यो बृहन्नारदीय पुराण दुई खण्डमा दुई भागमा छ। यो बृहन्नारदीय पुराण यो महापुराणभित्र पर्छ। कसैले नारद पुराण भन्ने गर्नुहुन्छ, त्यो नारद पुराण उपलब्ध छैन र यही बृहन्नारदीय पुराण नै नारद पुराणका रूपमा अहिले प्रचलनमा छ। र अब यसमा शालग्राम भगवानको व्यापक चर्चा आएको छ। म तपाईहरूलाई केही अध्यायहरूमा वर्णन गरिएको श्लोकहरू सुनाउँछु। अब यो बृहन्नारदीय पुराण, नारदीय पुराणको पूर्व भागको प्रथम पादको 13औं अध्यायको 102 श्लोक, 103 श्लोक, 104 श्लोक, 105 श्लोकमा शालग्रामको चर्चा प्रतिपादन भएको छ। यहाँ शालग्राम दान गर्ने चर्चाका रूपमा यो प्रसङ्ग आएको छ। शालग्राम शिला दानम महादानम प्रकृतितम। शालग्राम दान गर्नु भनेको चाहिँ महादान, सबै दानहरूमा सर्वोत्कृष्ट दानको वर्णन गरेको छ। सर्वेषामेव दानानाम, सम्पूर्ण दानहरूमा शालग्राम भगवानको दान असाध्यै महान महत्त्वपूर्ण मानेको छ। तर अब शालग्राम त भगवान दान गर्ने कुरा बडा गम्भीर विषय हो। त्यस कारणले भगवान दान गर्दाखेरि भगवान दान लिने पात्र हेर्नु पर्यो, भक्त शरणागति सम्पन्न हुनु पर्यो। सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज, भगवानमा पूर्ण रूपेण शरणागत भएको हुनु पर्यो। त्यस्ता महान भगवत भक्तहरू प्रभु चरणारविन्द मकरन्द रस पराण सज्जन महापुरुषहरूका लागि यो दान दिने कुरा हो। यो दान दिने भनेको जो ब्राह्मण भेटो बाटोमा ल है तिमीलाई दान दिए मलाई पुण्य हुने रहेछ भनेर यो अपराध हुन्छ। जो भगवान शालग्राममा भक्ति छ, निष्ठा छ, प्रेम छ, त्यस्ता महान भक्तहरूलाई शालग्राम दान गर्दाखेरि महादानको फल प्राप्ति हुन्छ भन्नुहुन्छ। अगाडि यद्दत्वा मोक्षमाप्नोति लिङ्गदानं तथा स्मृतं ब्रह्माण्ड कोटिदानेन यत्फलं लभते नर। करोडौँ लिङ्ग बनाएर दान गरेको पुण्य चाहिँ केवल भगवान शालग्रामको दानद्वारा मनुष्यलाई प्राप्ति हुन्छ। ब्रह्माण्डमा अनन्त अनन्त दान गर्दा जुन पुण्य प्राप्ति हुन्छ तत्फलं लभते नर, त्यो केवल महान भगवत भक्त प्रभुका उपासक भगवत शरणागत भएका महान भगवत भक्त, त्यसमा पनि भगवान विष्णुका भक्त भयो भने, कृष्णका भक्त भयो भने अरू महत्त्वपूर्ण रूप लिनुमा वर्णन गर्नुभएको छ। यस कारणले दान गर्नाले महान पुण्य प्राप्ति हुन्छ। तर दान कस्तालाई गर्ने? भगवानका भक्तलाई। प्रभुसँग प्रेम होस्, अनुराग होस्। अगाडि तत्फलं समाप्नोति लिङ्गदानान्न संशय शालग्राम शिला दाने ततोपि द्विगुणं फलम। जो भगवान शिवको लिङ्ग बनाएर दान गर्दा जुन पुण्य प्राप्ति हुन्छ दुई गुण ज्यादा पुण्य शालग्राम शिला दाने ततोपि द्विगुणं फलम, दुई गुणा ज्यादा पुण्य प्राप्ति हुन्छ शालग्राम भगवानलाई भगवत भक्त महापुरुषहरूलाई, वितराग सन्तहरूलाई, भगवत भक्तहरूलाई दान गर्दाखेरि शालग्राम शिलारूपी। अब 103 श्लोक, 104 श्लोक, 105 श्लोकमा वर्णन भएको छ। अब अर्को श्लोक भन्नुहुन्छ, शालग्राम शिलारूपी विष्णुरेवेति विश्रुत यो ददाति नरो दानं गृहेषु महतां प्रभु। हेर्नुहोस्, शालग्राम शिलारूपी साक्षात् भगवान शालग्राम परब्रह्म हुनुहुन्छ। यो ददाति नरो दानम, जसले दान दिन्छ त्यसमा घरमा अत्यन्तै महान कृपा हुन्छ, ऐश्वर्य सम्पन्नता प्राप्ति गर्दछ। तर कसलाई? भगवानका भक्तलाई मात्र शालग्राम दान गर्ने। जो हाउडे भाउडे जो बाटा देखो उसैलाई त ब्राह्मण परेछ, जातको ब्राह्मण दिइहाल्यो भनेर दियो भने जाइन्छ नरक। किनभने विप्राद्विषगुणयुतदरविन्दनाभ पादारविन्द विमुखा स्वपचम वरिष्ठम। ब्राह्मणका 12 गुण हुन्छन्, याद गर्नुला, 12 गुण सुसम्पन्न भएका ब्राह्मण हुन्छन्। त्यो 12 गुण भएर पनि भगवानको भक्ति छैन भने पादारविन्द विमुखा स्वपचम वरिष्ठम। भगवानका चरणारविन्दबाट विमुख भएका ती कसैभन्दा पनि नीच हुन्छन्। त्यस्ता ब्राह्मणलाई शालग्राम दान गर्नु हुँदैन। जो भगवानको भक्त छ त्यस्तालाई दान गर्नु भनेको यहाँ दान शब्द जहाँ आएको छ, यहाँले शालग्राम दान गर्दाखेरि धेरै विचार पुर्याउनु पर्छ। यस कारणले दान गर्नुभन्दा भक्ति गर्नु, सेवा गर्नु, उपासना गर्नु उत्कृष्ट हो। अब अगाडि यस्य तुष्यति, अगाडि भन्नुहुन्छ यस्य तुष्यति वै यस्य तुष्यति सर्वे स तस्य भक्ति स शाश्वतम। जुन भक्तिले भगवान शालग्राम खुसी हुनुहुन्छ, यस्य तुष्यति सर्वे सस्तस्य भक्तिश्च शाश्वतम। जुन भक्तिद्वारा, जुन परमात्माको आराधनाद्वारा भगवान सर्वेश्वर प्रसन्न हुनुहुन्छ, त्यो भक्तिलाई शाश्वत सनातन र मुक्तिको त्यो मुक्तिदायिनी भक्ति भनेको हुन्छ। यस कारणले शालग्राम भगवानको भक्ति नै सर्वश्रेष्ठ भक्ति बताएको छ। अगाडि यो नारदीय पुराणको 34 अध्यायको दोस्रो श्लोकमा यसको यति वर्णन छ। अब आउँ हामी फेरि जाउँ 39 अध्यायमा। नारद पुराणको 39 अध्यायको 64, 65, 66, 67, 68, 69, 70 श्लोकमा शालग्रामको व्यापक चर्चा गर्नुभएको छ। त्यसमा म तपाईहरूलाई 67 श्लोक साह्रै महत्त्वपूर्ण छ, यो निवेदन गर्छु। शालग्राम शिलारूपे यत्र तिष्ठति केशव न बाधते ग्रहस्तत्र भूत बेतालकादयः। जहाँ शालग्राम रूपी परब्रह्म भगवान सर्वेश्वर विराजमान हुनुहुन्छ, शालग्राम शिलारूपे यत्र तिष्ठति केशव न बाधन्ते ग्रहस्तत्र भूत बेतालकादयः। शालग्राम रूपी भगवान सर्वेश्वर जहाँ हुनुहुन्छ, शालग्राम रूपी परब्रह्म जहाँ हुनुहुन्छ, न बाधन्ते न बाधन्ते ग्रहस्तत्र भूत बेतालकादयः। शालग्राम भएको ठाउँमा भूत प्रेत राक्षस ग्रह नवग्रह यो कुनै कुरो लाग्दैन जहाँ शालग्राम भगवानको सेवा गरिन्छ। यो भन्नुहुन्छ नारद पुराणको 39 अध्यायको 67, 68, 69 श्लोकमा। अब अर्को भन्नुहुन्छ अर्को श्लोकमा 68 श्लोकमा शालग्राम शिला यत्र तत्तीर्थम तत्तपोवनम। ल हेर्नु, शालग्राम शिला यत्र तत्तीर्थम तत्तपोवनम। जहाँ शालग्राम विराजमान हुनुहुन्छ भगवान शालग्राम, तत्तीर्थ त्यो तीर्थ हो, तत्तपोवनम त्यो तपोवन हो, तपस्या गर्ने ठाउँ हो, तपोवन हो, ऋषिहरूले तपस्या गर्ने ठाउँ हो। यत सन्निहितस्तत्र भगवान मधुसूदन, त्यहाँ भगवान मधुसूदन नित्य वास गर्नुहुन्छ। त्यो तपोवन हो, त्यो तीर्थ हो, त्योभन्दा ठुलो तीर्थ कहीँ छैन जहाँ शालग्राम भगवान हुनुहुन्छ।
शालग्रामको यति धेरै महिमा पुराणहरूमा तपाईहरूलाई यो ज्ञान होस् कि हाम्रा देशैमा हुने, हाम्रो गण्डकी नदीमै हुने, हाम्रो राष्ट्रमा भएका काला शिला, कालिका तटका ढुङ्गा देउता कहलाउँछन्। कालिका तटका ढुङ्गा नै साक्षात परब्रह्म हो भन्ने कुरा तपाईहरूलाई ज्ञान होस् भन्नका लागि मैले यो 18 पुराणमा कुन अध्यायमा, कुन खण्डमा, कुन स्कन्धमा, कुन अध्यायमा शालग्रामको चर्चा छ यो तपाईहरूलाई मैले संक्षिप्त रूपमा निवेदन गरिरहेको छु। ध्यान दिएर सुन्नुहोला र त्यो परिपालन पनि गर्नुहोला। शालग्राम भगवान नै सर्वज्ञ सर्वेश्वर हुनुहुन्छ भन्ने कुरा प्रत्येक नेपालीले जान्न आवश्यक छ। शालग्राम शिला यत्र तत्तीर्थम तत्तपोवन, यो तपोवन हुन्छ शालग्राम भगवान भएको ठाउँ। त्यहाँ नित्य भगवान मधुसूदन बस्नुहुन्छ भन्नुहुन्छ। यद्गृहे नास्ति देवर्षे शालग्राम शिलार्चनं श्मशान सदृशं विद्या तद्गृहं स्ववर्जितम्। जुन घरमा शालग्राम भगवान हुनुहुन्न, हेर्नु कस्तो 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 मन्त्र आयो नारदीय पुराणमा। यद्गृहे नास्ति देवर्षे, हे देवर्षे नारद, यद्गृहे नास्ति, जुन घरमा चाहिँ शालग्राम शिलार्चन, भगवान शालग्रामको शिलाको पूजा हुँदैन, शालग्राम भगवानको भक्ति हुँदैन, जुन घरमा शालग्राम भगवानको भक्ति हुँदैन त्यो घर के हो भन्दाखेरि श्मशान सदृशम विद्या, श्मशान घाट हो त्यो, श्मशान घाट सम्झनु त्यसलाई। त्यो शुभ कर्मदेखि रहित भएको त्यो घर, भगवान शालग्रामको भक्तिबाट रहित भएको त्यो घरलाई श्मशान सदृशम, त्यसलाई श्मशान घाट, मुर्दा घाट, मुर्दा पोल्ने ठाउँ भएर जाने हुन्छ। जहाँ शालग्रामको उपासना हुँदैन, शालग्रामको भक्ति गरिँदैन, त्यो घर मसान घाट हो, त्यो पूजा कोठा मसान घाट हो, त्यो देवालय मसान घाट हो। सर्वम याति पवित्रताम, शालग्रामद्वारा नै सम्पूर्ण कुरा पवित्र पवित्र बनिन्छ, शुद्ध बनिन्छ। यस्तो गम्भीर विषय यहाँ देवर्षि नारदलाई सनकादिहरू भन्नुहुन्छ। र यो प्रसङ्ग तपाईहरूलाई मैले नारद पुराणको पूर्व भागको प्रथम पादको 39 अध्यायको 67, 68, 69, 70 सम्म निवेदन गरेँ। यो अध्याय 48 अध्याय जहाँ ज्ञानको ज्ञान तत्त्वको चर्चा भरतजीलाई गर्नुभएको छ। भरतजी आफ्नो राज्य त्यागेर गण्डकीका तटमा तपस्या गर्न गएको प्रसङ्ग आउँछ। आसित पुरा मुनि श्रेष्ठ भरतो नाम भूपति आर्षभो यस्य नाम्नेदं भारतम खण्डमुच्यते। जसका नामबाट भारत भनियो, भारत वर्ष रह्यो। स राजा प्राप्त राज्यस्तो पितृपैतामहं क्रमात् पालयामास धर्मेण पितृवत् रञ्जयन प्रजा। अब आफ्ना पिता पुर्खाले गरेको शासन व्यवस्थालाई ढङ्गले चलाउनु हो उहाँले। आफ्ना पिता पुर्खाले गरेको कर्मलाई गर्नुभयो। पालयामास धर्मेण, धर्मपूर्वक राज्यको पालन गर्नुभयो। पितृवत रञ्जयन प्रजा, आफ्ना सन्तान जस्तै प्रेम गरेर प्रजालाई माया गर्नुभयो। ठुला ठुला यज्ञ गर्नुभयो, भगवानको भक्ति गर्नुभयो। यस्ता राजा तत समुत्पाद्य सुतान विरक्तो विषयेषु च भुक्त्वा राज्यं ययौ विद्वान पुलस्त्य पुलाश्रमम्। ती महाराज भरत, चक्रवर्ती सम्राट भरत त विरक्त लाग्यो उहाँलाई र त्यस पछाडि आफ्ना छोराहरूलाई राज्य दिएर पुलस्त्य पुल आश्रम गण्डकी तटवर्ती भूमिमा आउनुभयो। शालग्राममा क्षेत्रं मुमुक्षुर्जनसेवितं तत्रासौ तपसो भूत्वा विष्णुराराधनं मुने। हे मुने, हे देवर्षि नारद, त्यस पछाडि शालग्राम क्षेत्रमा आउनुभयो। पुलस्त्य पुल आश्रम शालग्राम क्षेत्रमा आउनुभयो। उहाँ मुमुक्षु हुनुहुन्थ्यो। महाक्षेत्रमा आएर तत्रासौ तपसो भूत्वा कठोर तपस्या गर्नुभयो। विष्णु आराधना मुने, अनि भगवान विष्णुको कठोर आराधना गर्नुभयो। उहाँले भगवान विष्णुको आराधना गर्नुभयो। कहाँ आएर? चक्रवर्ती सम्राटले भरत, चक्रवर्ती सम्राट भरतजी महाराजले नेपालको गण्डकी नदीको तट शालग्राम क्षेत्रमा आएर भगवानको तपस्या गर्नुभयो।
आदरणीय महानुभावहरू, पक्कै पनि सर्वेश्वर शालग्रामको यो दिव्य महिमा एउटा दुईटा तीनटा पुराणमा मात्र होइन, सारा 18 पुराणमा वर्णन गरिएको यो दिव्य पावन महिमा यहाँहरूले श्रवण गर्न पाइरहनु भएको छ। पद्म पुराण, ब्रह्मवैवर्त पुराण, स्कन्द पुराण, लिङ्ग पुराण, कूर्म पुराण, गरुड पुराण, मत्स्य पुराण, शिव पुराण, देवी भागवत आदि अनेक पुराणहरूमा वर्णित यस दिव्य महिमा यहाँहरूले श्रवण गरिरहनु भएको छ। आगामी दिनहरूमा यस्तै यस्तै दिव्य अमूल्य प्रवचनहरू हजुरहरूले प्राप्त गर्नुहुनेछ। हजुरहरूले एउटै काम गर्नुपर्छ, टेलिभिजनको स्क्रिन अगाडि आएर बसिदिनुहोस्, जगद्गुरु नेपाल संचार केन्द्रसँग जोडिनुहोस्, त्यो सञ्चार केन्द्रलाई सहयोग गरिदिनुहोस्। त्यो सञ्चार केन्द्र मजबुत भयो भने यस्ता दिव्य दिव्य महिमाहरू हरेक दिन हजुरहरूले श्रवण गर्न पाइरहनुहुनेछ। यिनै कुराहरू निवेदन गर्दै सबै महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। श्री राधेश्याम।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।